तिर थाहा पाएँ।
ए, तपाईँ आउने बेलामा यो लास उठाइसकेको थियो?
उठाइसकेको।
ए।
अहिलेका युवा वर्गहरू के भइरहेको छ? डिप्रेसनमा गइरहेको छ, वितृष्णा पैदा भइरहेको छ।
भनेको कुरा हो। सफारीले हान्यो साइकलमा, त्यहाँपछि अब हानेको मात्रै भए त अब यस्तो हुँदैन थियो नि त। अब उहाँबाट अब लखेटेर ल्याएर चाहिँ अब
हिंसा, हत्या र बलात्कार जस्तो जघन्य अपराधले आज पनि निरन्तर निरन्तर देशमा विकृति छाइ नै रहेको छ। मौत दे रहा है अनि हत्या कर रहा है।
हमरा आरके वएह डर लागै छै बाबू, हमरा सब वएह देखेलियै, हमरा आरके तऽ अपने भीतर काँपै छै बाबू डरसँ।
हेर्नुहोस्, देशमा सुशासन छैन, देशमा सुखी शान्ति र एउटा समृद्ध नेपालको नारामै सीमित छ नेपाल। नेपालमा दिन प्रतिदिन अपराध घटि नै रहेको छ अनि राज्य सत्तामा बस्ने शासक वर्गहरू, नेताहरू बनाउँदो एउटा ठुल्ठुलो नारा र आदर्शको खोक्रो भाषणबाजी गर्दैमा ठिक छ। जनताभित्र बितेका चाहिँ नि वितृष्णा, नैराश्यता के हो, कस्तो हो भन्ने कुरा देशका शासकहरूले कहिले पनि बुझेनन्। यस्तै भइरहेको छ। यहाँ बेरोजगारी समस्या छ, यहाँ पारिवारिक समस्या छ, यहाँ धेरै आर्थिक विविध अभावको कारणले पनि मानिसहरू, अहिलेका युवा वर्गहरू के भइरहेको छ? डिप्रेसनमा गइरहेको छ, वितृष्णा पैदा भइरहेको छ। यसको कारण झैझगडा भइरहेको छ। हो दर्शकबिन, इटरी 7 बज्रामा यस्तै डरलाग्दो घटना घटेको छ। भर्खरका 25-30 वर्ष युवाहरू बीच एक प्रकारले उनीहरू चाहिँ साथी साथी नै थिए, तर सुन्नमा आएको छ केही दिन अगाडि मात्रै इटरीको बीबी चोकमा उहाँहरूको झगडा भएको थियो। त्यसै रिसिबलाई लिएर हिजो साँझ 6 बजे मात्रै यसै प्राङ्गणमा, यसै चौरीमा फुटबल खेलिरहेका सासाना भाइ बहिनीहरूको सबैको अगाडि प्रत्यक्ष उमेश चौधरीले भीम कुमारलाई सफारीले साइकललाई ठक्कर दिएर लडिसकेपछि खेदी खेदी यहाँनिर चाहिँ धारिलो हतियार प्रहार गरेर हत्या गरेको रहस्य सत्य तथ्य खुलेको छ। यहाँ हामीले यहाँको स्थानीय बासिन्दाहरूसँग गरेको कुराकानी यहाँहरूमा जस्ताको तस्तै राख्न चाहन्छौँ। फलोअपमा रहनुहोला। Thank you very much. अगाडि जाउँ त। यहाँ हामीसँग केही यहाँ उपस्थित यहाँका स्थानीय बासिन्दाहरू हुनुहुन्छ। उहाँहरूले जे जति देख्नुभएको छ, उहाँहरूलाई जे जति कुरा थाहा छ, हामी उहाँहरूसँग सवाल गर्न चाहन्छु। यहाँहरू जति पनि यहाँ आउनुभएको छ, यहाँहरूमध्ये कोही प्रत्यक्षदर्शी हुनुहुन्छ?
छैन हजुर, छैन।
जस्तो यहाँ तपाईँहरूलाई जानकार भए अनुसार के छ यहाँको स्थिति?
होइन, हामी त फेसबुकमा हेरेँ अनि आएँ।
ए, फेसबुक अनुसार त यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूको आँखा सामुन्ने यहाँनिर त मान्छेको यो होइन पिस पिस हेर्दा पनि डर लाग्दो, घिनलाग्दो एकदम होइन कस्तो लागिरहेको छ। यो घटना तपाईँहरूको लागि के लाग्छ? यो पहिलो घटना हो यो एरियाको अथवा पहिला पनि यस्तो घटना यहाँ हुन्थ्यो? तपाईँहरूलाई थाहा छ, यहाँ स्थानीय बासिन्दा भएको कारण पहिला पनि भइसकेको हो? आउनुहोस्। त्यो पहिला चाहिँ कस्तो भएको थियो भाइ भनिदिनुहोस् त। हामी यहाँ एक युवाले यो घटना चाहिँ पहिलो होइन, नयाँ होइन भनिराख्नु भएको छ। पहिला चाहिँ कस्तो भएको थियो?
पहिला पनि खोइ यता कसले कसले ढुङ्गा सुङ्गाले मारिदिएको थियो पछारेर उता त्यो फिल्डमा पहिला पनि।
जस हत्या भएको थियो। हजुर, यो जुन हिजोको घटनाको बारेमा तपाईँलाई केही जानकारी छ?
यता बच्चा किचाहरूले हेरेको अनुसार अब
हो, हजुरले जे सुन्नुभएको छ त्यति बताइदिनुहोस् कि यसमा कुनै डर राख्नुपर्ने त अब कारण छैन होइन, तपाईँले भनिदिनुहोस् ल।
भन्छ त्यहाँ उतै बच्चाहरूले हेऱ्यो अरे, अब भन्छ ऊ आउँदै थियो काम गरेर ठोकर हान्यो,
हजुर, साइकललाई ठक्कर दियो सफारीले।
साइकललाई ठोकर दियो। अनि त्यसपछि यता ऊ भाग्यो, भाग्न सकेन, लड्यो अरे। अनि त्यसपछि माऱ्यो नि।
ए, हान्न चाहिँ केले प्रहार गरेको रहेछ खासमा?
खोइ त्यो चाहिँ अब म पनि हेर्न त हेरेको छुइनँ, बच्चाहरूले भन्छ खुकुरीले हान्यो ठेकेर हान्यो।
धारिलो हतियारले जस प्रहार यहाँ देखिन्छ, किनकि यहाँ पिसहरू चौटाहरू झरेको छ भुइँमा होइन, रगत त अब आज रातभरि पानी परेर पनि अझै पनि जमिरहेको छ भने निकै डरलाग्दो। अब जस्तो यो अरू कुरा केही सोध्न चाहेन, यहाँ तपाईँहरूलाई यस्तो खालको घटनाहरू, यस्तो हिंसा हत्या किन हुन्छ होला जस्तो तपाईँहरूको विचारमा के लाग्छ? किन यस्तो नेपालमा यस्तो खालको हत्याहरू भइरहेको छ, तपाईँको विचारमा के लाग्छ?
मलाई त यस्तो नहुनु पर्ने क्या।
के छ यो अब खानपानको कारणले हो या होइन, जस्तो अब बढी त अब यहाँ दारूहरू चल्छ अथवा चाहिँ दारू पानी खाएर यस्तो हुन भएको हो कि?
यो त रक्सी त खाएको थिएन कि काम गरेर आउँदै थियो उताबाट अरे, ऊ पछाडि केबाट उसलाई रेसेको थियो मान्छेले।
हजुर हो। एउटा यो सुन्दै मान्छेले मान्छे मार्ने भन्ने कुरा त यो त डरलाग्दो कुरा हो नि है, सुन्दैखेरि मुटु काम्छ नि। यस्तो चाहिँ कुन अवस्थामा मान्छेले यस्तो हत्या गर्छ होला तपाईँको विचारमा?
त म त अब के थाहा भयो, मलाई थाहा भएन कस्तो खालको।
होइन होइन, मान्छे कुन सोचमा कुन कस्तो दिमाग भएकोलाई चाहिँ मान्छेले हत्या गर्छ?
मान्छे त अब के अरे मान्छे त नबोल्ने खालको मान्छे थियो होइन,
सोझो सिधा टाइपको थियो।
सिधा थियो। अब उनीहरूको अब विरोधी के के थियो पहिला, अब त्यो मलाई थाहा भएन।
जे होस्, पहिला पनि एकचोटि उहाँहरूको झगडा भएको थियो, त्यही रिसिभीको कारणले चाहिँ हत्या गरेको भन्ने कुरो जहाँसम्म छ होइन त, यस्तो लाग्छ नि त।
अँ अँ अँ।
जस्तो यतापट्टि पनि म सोध्न चाहेँ कि यस्तो खालको यो जुन हत्याहरू हुन्छ क्या, यो के लाग्छ तपाईँहरूको विचारमा? यो यसो किन हुन्छ होला यो देशमा, हाम्रो नेपालमा किन यस्तो हुन्छ होला?
यो सबै जाँड रक्सीले गर्दा।
जाँडरक्सी खानपानको कारणले गर्दाखेरि कि अशिक्षा, बेरोजगारी
हजुर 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 हजुर। त्यो तिनटै हो।
हो, यस्तै यस्तै कारणले हो।
हजुर हजुर।
यता हाम्रो दिदीबहिनी के लाग्छ तपाईँहरूलाई यस्तो जुन हत्या भएछ तपाईँले हेर्नुभयो हो, डर लागिरहेको छ तपाईँहरूलाई?
म त बोल्नै सक्दिनँ। डर के लाग्नु, यो त खसी बाख्रा भन्दा डबल भइसक्यो।
डरलाग्दो है, हेर्दै डेन्जर छ। यता आमा आमा
कति बेला थाहा पाउनुभयो तपाईँले घटनाको बारेमा?
हमरा डर लाग्छ बाबु, हमरा सब तऽ नहि देखलियौ, हमरा आरके घर दूर छौ।
हामी चाहिँ बिहान थाहा पाएको।
दूर छ।
हँ, टाढो छौ हमरा सबके घर, नहि देखलियौ हमरा आर, खाली सुनलियौ देखे एलियौ।
देखिलाई तो आपको जो दिखाई दे रहा है ऐसा मतलब हत्या हो रहा है, जो आपको पता हुआ कि ऐसा ऐसा क्यों होता है,
हँ, हमरा आरके मुटु काँपै छै बाबू ये देख के, ओना नहि करना ओकरा आरके।
ऐसा क्यों होता है आपको ख्याल में ऐसा क्यों होता है एक इंसान दूसरा इंसान को मौत दे रहा है यानी हत्या कर रहा है?
हमरा आरके वएह डर लागै छै बाबू, हमरा सब वएह देखेलियै, हमरा आरके तऽ अपने भीतर काँपै छै बाबू डर से, केना केना के करे सकलकै।
त हेर्नुहोस् यहाँ आमाले जुन चाहिँ हत्या प्रत्यक्ष चाहिँ नि घटना हिजोको नदेखे तापनि आजको जुन यो एउटा भनौँ न एक खालको ब्लडहरू छ, देख्नु,
प्लटहरू त अब यस्तै हो। मैले त अब म त अब टाढा बस्छु होइन, अहिले बिहान मलाई थाहा भएको जानकारी भएको हो। त्यसले गर्दाखेरि मलाई
के लाग्छ तपाईँको विचारमा यो किन यस्तो खालको हिंसा हत्या नेपालमा बारम्बार भइरहन्छ?
यो त तपाईँको के हुन्छ भनेदेखि यो अलिकति यो अलिक
बेरोजगारीको पराकाष्ठा,
बेरोजगारीको कारणले पनि र अलिकति
खानपानको कारणले पनि,
खानपान भन्नाले मदिरा सेवन गर्ने यो बढी भएकोले गर्दाखेरि मादक, हजुर, त्यसले गर्दाखेरि चाहिँ
मादक पदार्थहरू सेवन गर्ने। यसमा राज्यको के छ, राज्यको भूमिका कस्तो हुनुपर्छ तपाईँको विचारमा? यस्तो घटना त यो त डरलाग्दो घटना हो, यो त भोलि गएर फैलिँदै फैलिँदै
यसलाई न्यूनीकरणै गर्नुपर्छ तपाईँको राज्यले। तर भनौँ झन् अरू बढिराखेको छ।
बढ्दै गइरहेको छ।
तपाईँको न्यूनीकरण त गर्छु भन्छ, तर अरू बढी ध्यान
राज्यले यस्तो कुरामा ध्यान दिनुपर्छ होला नि त। जस्तो झैझगडा हुन्छ, कतिपय झैझगडा भएर चाहिँ थानामा केस गइरहेको हुन्छ, अलिकति राम्रोसँग थानाले चाहिँ अब प्रहरीहरूले चाहिँ त्यो केसलाई राम्रोसँग मेलमिलाप कतिपय ठाउँमा गराउनुपर्छ कि पर्दैन त? त्यो रिसिभी जस्तो उहाँहरूको त पहिल्यै परेको रहेछ होइन?
गर्नु। हजुर, पहिलेको हो, पहिलेको रहेछ भनौँ न। अब हामी पनि अब टाढा बस्ने हो, अहिले यहाँ
अब यस्तो रिस राग नहुने हिसाबले एउटा मेलमिलापको भूमिका चाहिँ प्रहरीहरूले गर्नुपर्छ नि होइन?
प्रहरी प्रशासनले यो गराउनु पर्ने हो, तर यो नगराएको कारणले नै यो घटना रिस रहिरह्यो।
रिस राग रहिरह्यो।
यो पुरानो रेसिपी नै हो, यो अहिलेको नयाँ हिजोको अब त्यो सफारीले हानो भन्ने अब हामी पनि अब प्रत्यक्षदर्शी अब देख्ने त होइन, अब भनेको कुरा हो सफारीले हानो साइकलमा, त्यहाँपछि अब हानेको मात्रै भए त अब यस्तो हुँदैन थियो नि त।
हो,
अब उहाँबाट अब लखेटेर ल्याएर चाहिँ अब उत्रो परबाट लखेटेर ल्याएर यहाँ ल्याएर अब हेर्ने त पिस पिस छ अब भुइँमा। अब हेर्नु न, डरलाग्दो, अब हेर्ने डरलाग्दो हेर्ने यस्तो यो खालको घटना मैले कहिले पनि देखेको थिइनँ।
डरलाग्दो है। तपाईँले यस्तो घटना यो खालको देख्नु भएको थियो?
देखिनँ घटना त मैले अब हिजोको त देखिनँ, आजको हेर्दाखेरि पनि यस्तो भयानक घटना त यो हामी मान्छे भएर मानव भएर यस्तो खालको खसी बाख्रा काट्दाखेरि यस्तो बनाइन्छ हामीले, त्यो खालको अब भयानक अब हेर्ने न पिस पिस छ भुइँमा। अब त्यस्तो भयानक यो घटना यो हुनु चाहिँ एउटा राज्यको अलिकति कमजोरी हो कि भन्ने म भन्छु।
ओके, अब जे भने अब हत्यारा त आफू स्वयंले सरेन्डर गरेर आत्मसमर्पण गरेर चाहिँ प्रहरी समक्ष गइसकेको छ भन्ने कुरा छ है।
हजुर,
तर पनि के भन्नुहुन्छ तपाईँहरूको, एउटा तपाईँ आम एउटा जनता अथवा हामी पनि एउटा चाहिँ नि यो देशमा बस्ने बासिन्दाको नाताले नागरिकको हैसियतले
अब खै के भन्नु सर, अब हामी अब नेपाली हो, नेपालीले नेपालीले अब यस्तो खालको यो घटना घटाउनेलाई अब त्यो दोषीलाई चाहिँ
कारवाही हुनुपर्छ।
कारबाही दह्रोभन्दा दह्रो कारबाही हुनुपर्छ। अलिअलि अलिअलि अब फितलो कारबाहीले यसलाई हुँदैन, किनभनेदेखि आज अब यसले अब घटना दोहोऱ्यायो, अब उसलाई अलिअलि अब कारबाही गरेर अब त्यसलाई अब छिटै अब छोडिदियो,
फेरि घटना दोहोरिन्छ भन्ने।
छोडिदियो भने
भोलि अब ए यस्तै त रहेछ भने अर्कोले घटना घटाउन सक्छ,
तर पनि दोबारा यस्तो घटना घट्छ। यस्तो खालको यो खालको चरम यो अपराध, यो हिंसा, यो हत्या जस्तो जघन्य अपराध चाहिँ निमिट्यान नै रोक्नका लागि चाहिँ कस्तो कानुन ल्याए तपाईँलाई चाहिँ यो समाधान होला जस्तो लाग्छ?
अरूलाई मनोबल हुन्छ। अब यसमा त अब यो अब कसरी गर्ला र, अब गर्छु त भन्छ, तर गर्न अब यसलाई निमिट्यान नै गर्न त सक्दैन
जस्तो विदेशमा विशेष गरी गल्फ कन्ट्रीहरूमा, मुस्लिम कन्ट्रिजहरूमा जस्तो हत्या, कसैको तपाईँले यदि हत्या गर्नु भने तपाईँको पनि कानुनले नै तपाईँलाई चाहिँ फाँसी दिन्छ।
कानुनले।
त्यो खालको कानुन के छ नेपालमा आवश्यक छ कि छैन?
सबैभन्दाखेरि अब नेपालमा पनि यो कानुन आएदेखि आवश्यकता चाहिँ यो छ।
आवश्यकता छ।
हेर्नुहोस्, यो आवश्यकता भएदेखि, यो कानुन आएदेखि नेपालमा यो फाँसीको सजाय हुने भएदेखि अलिक केही कम हुन्थ्यो कि भन्ने चाहिँ अलिकति हामीलाई लाग्छ। तपाईँको यो
किनकि जो यस्तो खालको चाहिँ अपराध चाहिँ रोक
यस्तो खालको अपराध गर्नेलाई चाहिँ फाँसीकै सजाय हुनुपर्ने हो खास चाहिँ
होइन, झैझगडा एउटा हुनसक्छ तर हत्या गर्नु त होइन।
हुनसक्छ, तर यस्तो हत्या त यो त जघन्य अपराध हो नि त। हेर्नुहोस् न, अब यस्तो
ओके दर्शकवृन्द हेर्नुहोस्, यहाँको स्थानीय अथवा यहाँ केही अलिकति टाढा टाढा पनि आउनु भएको छ।
हजुर।
जुन घटना हिजो मात्रै साँझ 6 बजे घटेको थियो, त्यो घटनाको बारेमा सुन्दै मुटु काम्ने डरलाग्दो। अझै यो घटना स्थलमा आएर हेर्दाखेरि अनुगमन अथवा हामीले पनि निरीक्षण परीक्षण अथवा यहाँ हेर्दाखेरि प्रत्यक्ष आँखाले हेर्दाखेरि पिस पिस झरेको छ लाग्छ। यो चिउँडोहरू, दारीहरू सँगैको छालाहरू यहाँ झरेको देख्दाखेरि लाग्छ त्यो चाहिँ घाँटीमै प्रहार भएको हुनुपर्छ र घाँटीमा प्रहार गर्दाखेरि यो चिउँडोहरू सबै यो छालाहरू तछारिएको छालाहरू अहिले पनि प्रत्यक्ष भुइँमा लडिरहेको छ, रगत जमिरहेको छ। दर्शकवृन्द, यस्तो खालको घटना एकदमै न्यूनीकरण हुनुपर्छ। यसलाई यस्तो खालको अपराधलाई अन्त्य गर्नका लागि के गर्नुपर्छ, तपाईँहरूको पनि सल्लाह सुझाव महत्त्वपूर्ण कमेन्टको लागि हामी हार्दिक अनुरोध गर्छौँ र फलोअपमा रहनुहोला है त दर्शकवृन्द। हो, त्यो हजुरले जति देख्नुभयो जति जान्नुभयो त्यति भनिदिनु, एउटा न्युजको लागि हो होइन।
हामी समाचार सङ्कलन गर्न।
हाम्रो के भने अब यस्तो घटना नघटोस् भन्नका लागि हो।
पुरै। अनि त्यो दोकानवालाले जान्छ, मलाई थाहा छैन दाइ, आफ्नो देवर हो कि, तर मलाई थाहा छैन।
के नाम भन्नुभयो तपाईँको देवरको नाम?
जस्तो
उमेश
यो यति चाहिँ भनिदिनु न,
ए उमेश।
चौधरी,
उमेश
जस्तो के भनिदिनु भने नि तपाईँले यो यसले चाहिँ धारिलो हतियार प्रहार गर्यो भने त त्यो मर्ने चाहिँ को हुनुहुन्छ?
भीम पण्डित,
भीम पाण्डे।
के छिमेकी हो कि कस?
छिमेकी यही हो, उता देख्नुभयो नि,
ए साथी साथी जस्तो हो कि अथवा यिनीहरू कस्तो थियो पहिला?
हजुर।
यिनीहरूको चाहिँ सम्बन्ध चाहिँ साथी नै हो।
साथी नै हो।
साथी साथी अचानक के छ फुटबल खेल्दा खेल्दा यस्तो भएको?
फुटबल खेल्दा होइन दाइ, खोइ अब कसरी भयो त्यो पनि मलाई थाहा छैन। म त्यति त उता जाँदिनँ दाइ, त्यहाँ अनि त्यो ससुराको घर त्यति जाँदिनँ म। अब म यहाँ छु, अब के
ए
ए
भन्नु।
कति बेला थाहा पाउनुभयो तपाईँले चाहिँ घटनाको बारेमा?
कति बेला मान्छे अनि पुरा भेला भएको थियो होइन, अनि छोरी चाहिँ नि उताबाट हेरेको, यता यता यो घर छेकिन्छ नि त,
ए अँ,
त्यो उताबाट आएको थियो मेलाबाट होइन, अनि यताबाट अनि पुरा अनि भन्दै थियो मान्छेहरू, मान्छे अनि त्यो कुकुरले टोकेको छ टोकेको छ होइन, छोरी अनि त्यो छिमेकीहरूलाई अनि हेर्दै थियो, अनि मैले नुहाउँदै थियो होइन, नुहाएर मैले अब हतार हतार अनि त्यो कपडा लगाएर अनि मान्छे यता त त्यहाँ लडिरहेको
ए त्यहाँ के छ भनेर हेर्दाखेरि मान्छे लडिरहेको थियो। अनि त्यो जो खुकुरी हान्ने मान्छे तपाईँको देवर चाहिँ भागिसकेको थियो कि
भागिसकेको थिएन।
थिएन? अनि कसरी समात्यो त अहिले? कि समातेछ?
त्यो उता गएको नि त आफै थाना आफै गयो।
आफै ए आफै थाना, आफै चाहिँ नि हत्या गरेर आफै थाना जानुभयो।
आफै।
कति वर्षको हुनुहुन्छ यो त्यत्रो यो खालको मान्छे त साहसी
त्यो मेरो देवर
हजुर अँ।
होइन,
30 वर्ष होला, 30 वर्ष होइन 25।
25 वर्षको
ए के बिहे गरेछ कि बाल?
अब बिहे गरेको छ नि, सानो छ एउटा फुच्चे, अनि देख्नु भएन
सानो बच्चा छ है। अहिले धेरै जान त गयौँ कि त्यहाँ, तर धेरै हामी चाहिँ अब यतै घटनास्थल
त्यहाँ हामी गएको छैनौँ होइन। जस्तै त्यहाँ मर्नेको विषयमा नि भनिदिनु न त, कति उमेरको मान्छे हो?
त्यो पनि त्यस्तै हो,
त्यसो हो, उसको नि बच्चाहरू होला।
सेम सेम मतलब जस्तै।
बच्चा छ दुईटा छ, एउटा सानो छ, एउटा
मर्ने बेलाको दुईटा बच्चा छ।
ए काम चाहिँ के गर्थ्यो
ऊ चाहिँ पहिले सिटी थियो।
त्यो रिक्सा कुदाउँदै थियो, आज काठमाडौँ जाँदै थियो, आज जिल्ला आज जान्थ्यो काठमाडौँ। काठमाडौँ लगेर
त्यो मर्ने मान्छे चाहिँ? ए मर्ने मान्छे चाहिँ काठमाडौँ जानेवाला थियो आज।
हजुर विदेश।
फ्लाइट अब त्यो आज के हो, आइतबार होइन, खै मङ्गलबार फ्लाइट हुन्थ्यो कि के। अब
ए
नानीहरूले देख्नु। ए यो चाहिँ कसको अरे?
यो उसको बुढीको, यो जसको काटेको छ उसको चप्पल हो, उसको यो बहिनीको।
हत्याराको?
त्यो भीमको चप्पल त्यो चाहिँ
ए यो अर्को मृतकको चाहिँ कुन हो? मर्नेको चाहिँ हो?
मर्ने
मार्नेको चाहिँ?
मार्नेको छैन।
यो मर्नेको चप्पल हो।
त्यहाँ कस कहाँ कहाँ चोट लागेको थियो, के थियो त्यो हेर्नुमा?
पुरै खतम।
त्यो घाँटीमा हानेको थियो।
उता जानु नि, हेर्नु नि।
अँ त्यहाँ त हेऱ्यो।
त्यति मात्रै भनिदिनु न जस्तो।
जस्तै कति बेला थाहा पाउनुभयो घटनाको बारेमा?
म त के अरे कति 7 बजेतिर थाहा पाएँ,
ए तपाईँ आउने बेलामा यो लास उठाइसकेको थियो?
उठाइसकेको।
ए खास के भएको रहेछ, के कारणले झगडा परेको रहेछ, के बुझ्नुभयो?
खास त के भएको मलाई नि थाहा थिएन, अब अरूबाट सुनेको थियो 15-20 दिन अगाडि यिनीहरूको झगडा परेको थियो।
ए भनेपछि त्यो रहेछ, पहिलाको एक
हजुर,
लेना देना
खालको रिसिभी रहेछ।
रिसिभी रहेछ होला सायद त्यही हो।
लेना देना हो कि अरू केही घटना?
अरू मलाई त्यो सम्बन्धी केही जानकारी भएन, खासमा त्यही सुनेको थियो 15-20 दिन अगाडि बिबी चोकमा झगडा भएको थियो त्यतिखेर। अब हिजो अब आउँदाखेरि अब मैले त सुनेको होइन, अरूले भनेको यहाँ बसिरहेको थियो, केटो यता आयो साइकलमा फेरि हान जस्तो सबै यहीँ झरिरहेछ दानाहरू।
अँ अँ
ए साइकललाई हानिदियो।
जो भीम भन्ने मर्ने मान्छे साइकलमा आएको थियो,
साइकलमा आएको थियो, ऊ चाहिँ सफारीमा थियो, सफारीबाट हान्थ्यो अनि अलिकति लड्यो कि के गर्यो, अनि उता भाग्दा
सफारीले साइकललाई हान्थ्यो पहिला। ए त्यहाँसम्म लखेटेर होइन, मासुको चोक्टा चोक्टा निस्केछ होइन?
त्यस्तो भयो। निस्केको
त्यहाँ त पिस पिस छ नि, डरलाग्दो।
अझै छ
छ छ।
मान्छे कस्तो राम्रो थियो त्यो मान्छे कस्तो राम्रो थियो। अब सानैदेखि यत्रदेखि यति यति भयो, कति त्यतिखेर 15-16 वर्षको थियो त्यहाँबाट हिँड्दा ओर्दा। अनि बिहे गर्यो यो केटो, बिहे गरेर पछिखिमै बस्यो। हामीलाई चाहिँ केही थाहा भएन। त्यहाँ बस्दा त सबै थाहा हुन्थ्यो, खानापिना हेर्थे, के खान्छ के गर्छ। त्यो केटो सबैभन्दा सधैँ थियो।
कति बेला थाहा पाउनुभयो तपाईँले घटनाको बारेमा?
म त अहिले 9 बजे खाना खाना आउनु भएछ, अनि थाहा पायो कुमालेको छोरोलाई यस्तो भएछ भन्नुभयो। अनि होइन होला हो नि, फेसबुकमा हेर भन्नुभएछ।
होइन, मोबाइलमा त हिजो बेलुकै देखाएको थियो बजरामा यसरी काटो भनेर।
खोलेको छैन फेसबुक भने।
अब कसलाई काटो काटो भने हामीलाई थाहा भएन। अनि अघि बिहान भन्दा
अहिले थाहा पाएको हामी 9 बजे।
मैले अघि बिहान त थाहा भएको, त्यो त सबैले थाहा पाएछ नि, तल
मोबाइलमा त हिजो देखाएको।
सबैले थाहा पायो अरे, हामीहरूले चाहिँ अहिले बिहा।
उतातिर सबैले थाहा पाएछ।
मृतकको नाम त के पो भन्नुभएको थियो?
भीम
भीम।
भीम पौडेल,
भीम कुमाले।
ए भीम कुमारले चाहिँ हो?
कुमार हो, कुमार कुमार
कुमार, भीम कुमार
ए भीम कुमार,
त्यो घैला सैला बनाउने।
भीम कुमार के हो?
कुमार
माटोको भाँडा बनाउने
ए कुमाल क्या?
नै हो, कुमार नै भन्छ, कुमार नाउँ हो।
हो कुमाले। कुमाले।
7 बजेतिर आएको मान्छे त उठाएर लगिसक्यो।
तपाईँ नै टोलको हुनुहुन्छ हुन चाहिँ होइन?
मेरो घर उता
जसो मर्ने मान्छेलाई देख्नु भएको थियो अघि पछि? मर्ने मान्छेलाई देख्नु भएको थियो पहिला?
पहिला म आउँदाखेरि लास उठाइसकेको थियो।
होइन होइन, पहिला।
होइन होइन, चिनजान छ कि छैन?
चिन्जान त छ नि,
एउटा यो जो हत्यारा हुनुहुन्छ तपाईँले चिन्नुहुन्छ उहाँलाई?
उमेश।
उमेश नौ हो, चिन्छु नि।
चिन्नुहुन्छ उहाँलाई? कस्तो स्वभावको व्यक्ति हो चाहिँ?
त्यो त मान्छे राम्रै थियो कि कसैसँग पनि बोल्दैन थियो त्यो केटा।
ए धेरै नबोल्ने।
त्यो बोल्दैन थियो कसैसँग, जस्तो हामीसँग उसकोसँग नबोल्ने मान्छे क्या। अब उनीहरूको के भयो, अब के को रिसबिस होइन पहिला, के को थियो के त मलाई थाहा भएन।
आफ्नै काम गरेर हिँड्ने।
त्यो
15-20 दिन अगाडि झगडा परेको।
अगाडिको कुरा हो उनीहरूको, मलाई पनि थाहा छैन। मान्छेले बोल्दाखेरि मान्छे मात्रै थाहा पाएको मैले।
यहाँ चाहिँ पिस पिस छ, अझै पनि यहाँ पिस पिस छ होइन,
ए उसको टुक्रै रहेछ त यहाँ, हेर्नु न,
दारी होइन त।
सुँगुरको मासु जस्तो हेर। आमा ए छम छम उपारेर टुक्रा टुक्रा पारेछ।
हेर्नुहोस् दर्शक पनि यति डरलाग्दो छ कि हेर्नु त यहाँ। ओ my God, यहाँ चप्पल पनि अझै छ रहेको छ।
यहाँ चाहिँ उनीहरू फुटबल खेल्ने क्रममा आपसी विवाद हुँदाखेरि यो ठाउँमा तपाईँ देख्दै हुनुहुन्छ यहाँ झगडा, यहाँ हत्या भएको बुझिएको छ।
हत्यारा
र यहाँ देख्नुहुन्छ सबै चप्पलहरू लथालिङ्ग छन्। यहाँनिर फुटबल खेल्ने क्रममा हिजो बेलुकी 6 बजेको घटना हो यो। इटरी 7 बज्राबाट